महावीरलाई फुटपाथमा किताब नबेच्न पोखराका मेयरको उर्दी, किताब बेच्दा दुर्व्यवहार भएपछि सबैतिर चिन्ता। महावीरलाई पोखराका मेयरले सुझाव दिएका छन्। फुटपाथको नियम सबैलाई लाग्छ, व्यवसायी मार्फत किताब बेचौँ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य महावीर पुनले आफ्नो अभियानका लागि सडक र चोकहरूमा उभिएर पुस्तक बिक्री गरिरहेको विषयमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले ध्यानाकर्षण गराएका छन्। मेयर आचार्यले सडकमा यसरी अनुमति बिना पुस्तक बेच्दा ट्राफिक व्यवस्थापनमा असर परेको र कानुन विपरीत हुने भन्दै पुस्तक व्यवसायी मार्फत बिक्री गर्न सुझाव दिएका छन्। आचार्यले पुनको देश र समाजप्रतिको समर्पण, नवप्रवर्तन अभियान र सादगीपनको उच्च प्रशंसा पनि गरेका छन्। तर सम्मानित व्यक्तित्व सडकमा उभिएर किताब बेच्दा अनावश्यक सवाल जवाफ हुने र त्यो उचाइले नसुहाउने मेयरको भनाइ छ। फुटपाथमा साना व्यवसाय गर्ने व्यक्तिलाई नगर प्रहरीले नियमअनुसार हट्न अवरोध गर्दा त्यही नियम तपाईमाथि पनि लागू हुँदा अनावश्यक विवाद सिर्जना हुनु उपयुक्त देखिँदैन, मेयर आचार्यले भनेका छन्। उनले दर्ता र आवश्यक अनुमति बिना कुनै पनि वस्तुको बिक्री वितरण गर्नु कानुनी रूपमा जटिल हुन सक्ने भन्दै स्मरण गराएका छन्। मेयर आचार्यले पुनलाई पोखरा आउन निमन्त्रणा गर्दै देशभरिका करिब 18,000 पुस्तक व्यवसायीको सञ्जाल मार्फत किताब बेच्न सकिने विकल्प प्रस्तुत दिएका छन्। तपाईँको भूमिका देशका लागि नीति र कानुन निर्माण गर्ने हो, हाम्रो भूमिका पुस्तक बिक्री वितरण गर्ने हो, मेयरले भनेका छन्। यदि तपाईँको पुस्तकको स्टक उपलब्ध गराउनु भयो भने हामी महासंघ मार्फत त्यसलाई बिक्री गरी उचित भुक्तानी तपाईँलाई उपलब्ध गराउन सहजीकरण गर्न सक्छौँ। यसले अभियानलाई अझ व्यवस्थित र प्रभावकारी बनाउने उनको विश्वास छ। निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुन पोखरामा बस्दै गर्दा दुर्व्यवहार भएको थियो। आफ्नो पुस्तक बेचिरहेका बेला पोखराको पृथ्वी चोकमा एक युवकले उनीमाथि दुर्व्यवहार गरेका हुन्। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल छ। प्रतिनिधि सभा सदस्यमा निर्वाचन भएका महावीर पुन किताब बेच्न अहिले पोखरामा छन्। आफ्नो जीवनीमा आधारित पुस्तक बिक्रीका लागि अघिल्लो दिन नै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत समय तालिका सार्वजनिक गरेका थिए। सोही बमोजिम उनी अमरसिंह चोक र पृथ्वी चोकमा पुस्तक बेच्दै आफ्नो हस्ताक्षर दिन व्यस्त थिए, जसमा शुभचिन्तक एवं पाठकको त्यसबेला भिडभाड थियो। पृथ्वी चोकमा पुस्तक बेचिरहँदा मुखमा मास्क र टाउकोमा हेलमेट लगाएका एक युवक देखा परे। उनले एक्कासी आफूलाई धकेलेको भन्दै सांसद पुनमाथि जथानाम भन्न थाले। जनताले प्रत्यक्ष निर्वाचित गरेको सांसदमाथि काम किताब बेच्ने नभएको भन्दै चर्को स्वरमा ती युवक बोल्न थाले। उनी प्रश्न गर्छन्, तपाईँको काम यो होइन, कारखाना चलाउने मान्छे सांसद किन भएको? जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले किताब बेच्ने होइन, तपाईँको काम यो होइन, जनताले कुन म्यान्डेट दिएका छन् त्यही गर्नु न। नजिकै रहेका अर्का व्यक्तिले सम्झाउन खोज्छन्। ती युवक आक्रोशित मुद्रामा फेरि भन्छन्, सभासदलाई सोध्न पाइन्न, पुनले जनताको कारखाना चलाउन म्यान्डेट दिएको जवाफ दिएका छन्। ती युवकले फेरि प्रश्न गरेका छन्, कारखाना चलाउने मान्छे किन सांसद उठेको त? पुन ती युवकको नजिक जान्छन्, सम्झाउन खोज्छन्, तर ती युवक फेरि झङ्गिन्छन्, तपाईँले मलाई किन धकेल्नुभयो? Why you push me? उनी अङ्ग्रेजी भाषा थोरै बोल्छन्, किन धकेलेको भनी दोहोऱ्याउँछन्। सडक छेउका ती पुस्तक बिक्री भइरहेका बखत दुवै बीच यसै गरी विवाद भएको भिडियोमा प्रष्टै सुनिन्छ। केही समयपछि ती युवक थुक्का भन्दै भुइँमा थुक्दै बाटो लाग्छन्। पुन फेरि आफ्नो पुस्तक बिक्रीमा लाग्छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुनले पुस्तक बिक्रीको आम्दानी राष्ट्रिय आविष्कार केन्द्रमै लगाउँदै आएका छन्। उनी यही भएको दुर्व्यवहारको सर्वत्र निन्दा छ। यसै क्रममा जेनजी 2.0 ले विज्ञप्ति जारी गर्दै ध्यानाकर्षण भएको जनाएको छ। जेनजी 2.0 का प्रवक्ता नवीन लिम्बूले देशका लागि विज्ञान, नवप्रवर्तन र सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। पुनमाथि भएको यस्तो व्यवहार अत्यन्त दुखनीय, निन्दनीय र अस्वीकार्य भएको जनाइएको छ। साथै सम्बन्धित निकायलाई घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको माग गरिएको छ। पुनका आफन्तका अनुसार पुनले पोखरामा सोमबार करिब 700 प्रति पुस्तक बिक्री गरे। बेलुका पख पुनले स्ट्याटस लेखे, त्यो भाइले यस्तो गर्यो अनि मैले यस्तो गरेँ। विद्यार्थीका लागि छुटसहित 500 र अन्यका लागि 700 मूल्य तोकिएको थियो। सोमबार करिब 4 लाख मूल्य बराबरको पुस्तक बिक्री भयो। पुनसँग भेट्न र पुस्तक खरिद गर्न सर्वसाधारणको भिड लाग्ने गरेको छ। फुर्सद मिल्यो कि पुस्तक बिक्री गर्ने उनले चुनावको आचार संहिताका कारण बिक्री गर्न नसकिएको बताउँदै आएका छन्। पुन 22,850 मतसहित निर्वाचित भए। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 7,919 मत मात्रै प्राप्त गरे। नेपाली कङ्ग्रेसका कर्णबहादुर भण्डारीले 6,884 र नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापाले 3,529 मत प्राप्त गरे। म्याग्दीमा 86,397 मतदाता छन्। चुनावमा उम्मेद्वार पुनलाई रासोपाले साथ दियो। सांसद निर्वाचित उनलाई पोखरेली शुभचिन्तकले भने फुलमाला खादासहित बधाई ज्ञापन गरे। पुनले पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसैगरी नेकपा एमालेकै नेता सूर्य थापा, रामकुमारी झाँक्री, महेश बस्नेतमाथि तीखो प्रहार गर्दै आएका छन्।